समितिले यसबीचमा विभिन्न सरोकारवालाहरूसँग छलफल गरी सहकारी अवधारणा, यसको विकास र सङ्कटका फरक फरक आयामको बारेमा जानकारी हासिल गरेको छ। समितिले कार्यादेशमा उल्लेखित सहकारी संस्थाहरूसहित जम्मा 40वटा सहकारी संस्थाहरूको वित्तीय विश्लेषण गरेको छ, जो साँच्चीकै आज अप्ठ्यारोबाट गुज्रिरहेका छन्, बचत दुरुपयोगको समस्याबाट गुज्रिरहेका छन्। सहकारीको काम कारबाही, बचत परिचालन, ऋण असुली तथा सहकारी नियमन गर्न प्रत्यक्ष अप्रत्यक्ष रूपमा सरोकार भएका र जोडिएका सरकारी निकायहरू हामीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, नेपाल राष्ट्र बैंक, नेपाल प्रहरी, प्रदेश सहकारी सम्बद्ध नियमनकारी निकाय र स्थानीय तहका कर्मचारीहरूसँग पनि छलफल गरी आवश्यक विवरण प्राप्त गरेका छौँ। अध्ययनमा खास गरी बचत तथा ऋणको कारोबार गर्ने सहकारीहरूमा आज सबैभन्दा बढी समस्या देखिएको पाइएको छ। सहकारी बचतकर्ताको बचत रकम लगानी गरी खरिद गरिएका सम्पत्ति धितो राखी ऋण लिएकोमा बैंक तथा वित्तीय संस्थाहरूले त्यस्तो धितोलाई ऋण मूल्यमै लिलाम गरी सकार गर्ने प्रवृत्ति छानबिनका क्रममा देखिएको छ। यसले बचतकर्ताहरूलाई सोझै अन्याय हुने गरेको हामीले पाएका छौँ। 22वटा समस्याग्रस्त सहकारी र सार्वजनिक रूपमा प्रश्न उठेका 18 गरी जम्मा 40वटा सहकारीको 71 अर्ब 30 करोड सहित जम्मा 87 अर्ब 89को दायित्व रहेको देखिन्छ। तर उक्त सहकारीहरूमा 53 अर्ब 78 करोड ऋणसहित जम्मा सम्पत्ति 82 अर्ब 32 करोड मात्र रहेको छ। हामीले बचतकर्ताको बचत फिर्ताको उपाय खोजी गर्ने सिलसिलामा यो वित्तीय विश्लेषण गरेका छौँ। उक्त ऋण उठ्नुपर्ने ब्याज, अन्यत्र सारिएको लगानी र गैर बैंकिङ सम्पत्ति उठ्ने आधार भने एकदम कमजोर देखिएको छ। हामीले विस्तृत विवरण प्रतिवेदनमा समावेश गरेका छौँ। त्यसका अतिरिक्त हामीले कार्यादेशमा केन्द्रित रही केही महत्त्वपूर्ण सुझाव प्रस्तुत गरेका छौँ। सुझावहरू सहकारी संस्थाको नियमनसँग सम्बन्धित 14वटा बुँदामा प्रस्तुत गरेका छौँ। त्यस्तै बचतकर्ताको बचत सुरक्षासँग सम्बन्धित विषयमा केन्द्रित सुझावहरू 6वटा रहेका छन्। कार्यादेश 3 मा रहेका समस्याग्रस्त सहकारी संस्थाहरूको व्यवस्थापनसँग सम्बन्धित सुझावहरू 4वटा बुँदामा रहेका छन् भने सार्वजनिक रूपमा प्रश्न उठेका सहकारी संस्थाहरू र सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्कमा प्रवाह भएको रकमको सत्य तथ्य र जिम्मेवारी समेत हामीले छानबिन गरी उक्त बुँदासँग सम्बन्धित 8वटा सुझाव प्रस्तुत गरेका छौँ। यहाँनिर मैले भन्नै पर्छ, प्रतिनिधि सभामा यो विषय निकै उठेको हो र हाम्रो अध्ययनले, तथ्य प्राप्तिले, विश्लेषणले गोर्खा मिडिया नेटवर्कमा करिब 85 करोड रुपियाँ जुन प्रवाह भएको छ त्यो सहकारी बाहेक अन्यत्र कहीँबाट पनि प्रवाह भएको छैन। सबै रकम सहकारीबाट प्रवाह भएको छ। यसका अतिरिक्त केही अन्य सुझाव समेत हामीले प्रस्तुत गरेका छौँ। सम्मान्य सभामुख महोदय, सहकारी क्षेत्र, खास गरी नेपालको सहकारी क्षेत्रले फेक नक्कलीको बिगबिगी खेपिरहेको छ। यहाँ विवाह फेक हुन्छन्, अंशबन्डा फेक छन्, पुनर्विवाह पनि फेक गरिएका छन्, साधारण सभा फेक छन्, प्रतिवेदन फेक प्रस्तुत गरिन्छन्, सेयर सदस्य फेक बनाइन्छन्, ऋणी फेक छन्। त्यस्तै फेक ऋणी कायम गरेर हाम्रो मन मुटु र हृदयमा सम्मानित गायक रामकृष्ण ढकाल फेक ऋणीका रूपमा उहाँले चाहिँ प्रताडना खेपिरहनु भएको छ। मान्छेका आश्वासन फेक छन्, खाता फेक छन्, लेखा परीक्षण रिपोर्ट फेक छन्, वचन फेक छन् र कार्यप्रणाली फेक छन्। सहकारी होइन, सहकारी विपरीतका क्रियाकलाप छन्, कानुन विपरीत र इमान विपरीतका कार्य भइरहेका छन्। यस स्थितिको अन्त्य गरी सहकारी क्षेत्रलाई आम जनताको बीचमा विश्वसनीयता पुनः जागृत गरेर अघि बढाउन हामीले सतत कोसिस गरेका छौँ।